बुलबुल कास्ट, अच्युत घिमिरे बुलबुलका साथ।
नमस्कार। आज मैले एकजना अतिथि लिएर आएको छु। विशेष गरी मैले उहाँको साहित्यिक चेतलाई हेरेर आजको अन्तर्वार्ताको लागि छनौट गरेको छु। देवी दागानेसँग कुराकानी गर्ने उद्देश्यका साथ हामी आजको कार्यक्रममा आइपुगेका छौँ। देवीजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद। म पनि नमस्कार गर्दै हजुरलाई पनि स्वागत गर्न चाहन्छु।
32 वर्ष भुटानमा बस्नुभयो, भुटानको दागाने भन्ने ठाउँमा जन्मनुभयो, दागाना भन्ने ठाउँमा, त्यो भएर आफ्नो टाइटल नै दागाने राख्नुभयो।
हजुर, दागाना भन्ने ठाउँ मेरो त्यही।
अनि 32 वर्ष बसेको जन्मभूमिमा बस्न पाइएन विविध कारणले, होइन, राजनीतिक कारणले अथवा शासकहरूको कारणले त्यति बेलाका। त्यसपछि 18 वर्ष नेपाल बस्नुभयो, त्यसपछि फेरि 15 वर्ष अमेरिका बसिरहनु भएको छ।
हजुर,
15 वर्ष बित्यो, संयोगले दोस्रो पल्ट नेपाल आउनुभएको छ, होइन?
अहिले 15 वर्ष बित्यो। हजुर, एकचोटि आएको थिएँ।
योभन्दा अगाडि एकचोटि आउनुभयो। कस्तो देखियो 15 वर्षपछि छोडेको नेपाल?
यहाँको अब आफू हुर्किएको ठाउँ नभए तापनि आफ्नो भूमि भनेर हामीहरूले चिच्याउँदै कराउँदै आएर यहाँ बसेको ठाउँ नराम्रो त छैन। भूमिलाई दोष दिने हामीहरूले केही कुरा छैन। तर एउटा के छ भने मैले नेपाललाई नराम्रो देखेको होइन। सबै कुरामा नेपाल भूमि एउटा तीर्थस्थल, देवस्थल, तपोभूमि हो। तर एउटा मेरो हृदयमा दुःख लागेको कुरा चाहिँ के छ, नेपाल भूमिप्रति होइन, जस्तै त्यो ठाउँबाट मेरो जन्मभूमिबाट त्यहाँबाट बाँच्नको लागि हामीहरू चिच्याउँदै आउँदाखेरि हामीहरूले बास पायौँ, त्यसमा गौरव छ। तर आमा आमा बाबा बाबा भन्दै नेपाल आउँदाखेरि उहाँको शासकले हामीहरूलाई नेपाली नभन्नु ल भनेर भन्दाखेरि हामीहरू त्यो शब्द हटाउन नसकेर नेपाली बन्न आएँ म। त्यस पछाडि यहाँ आइपुगेर बस्नु पर्दाखेरि मेरो जिजु बराजुका आँगनमा शरणार्थी हुनुको पीडा चाहिँ थोरै खुल्दुली भइरहन्छ, अल्झिरहेको छ, हैन? त्यसमा पनि म नेपाली हुन सकिनँ। नेपाल आएर 18औं वर्ष बस्दा पछाडि अझै म दौरा सुरुवाल र ढाका टोपी लगाएर म नेपालीको वेशभूषामा सजिएर हिँड्दा पनि म नेपाली हुन सकिनँ। यसमा दुःख पनि लाग्छ, तर पनि अब सन्तोष मान्नु पर्दो रहेछ मानिसले।
2017 सालमा जन्मिनु भयो, होइन?
हजुर,
32 वर्ष भुटानमा बस्दा भुटानले भुटानी बनेन तपाईँलाई।
नेपाली होइन, हामीहरू नेपालीको शब्दले हामी नेपाली हौँ भन्थ्यौँ।
त्यही त, 32 वर्ष बस्दा उसले भुटानी भनेर पत्याएन, नेपाली भनेर घच्याड्यो।
हामीहरूको नेपाली शब्दले
15 वर्ष यहाँ बस्दा, 18 वर्ष यहाँ बस्दा ढाका टोपी दौरा सुरुवाल लगाएर नेपाली भन्दै चिच्याउँदा पनि कसैले सुनेन।
मलाई नेपाली भनेन कसैले, भुटनिस मात्रै होइन भोटाङै भन्ने हो।
अब पासपोर्ट नागरिकता बोकेर अमेरिकामा बस्नुभएको छ, म अमेरिकी भन्दा पत्याउँछ नि तपाईँलाई?
अब यस कुरालाई म के भन्नुपर्छ भने, जस्तै मैले यो बोली नेपाली भाषा बोलिरहँदा, मैले यही भाषा बोल्दा म नेपाली हुन सकिनँ त, जस्तै एउटा नेपालीले प्रष्ट अङ्ग्रेजी बोल्दाखेरि अमेरिकी पनि त हुँदो रहेनछ, हैन? त मलाई नेपाली भाषी अमेरिकी नै होला भन्ने लाग्छ मेरो हिसाबमा अहिले। किनभने हिजो म
सरकारले पासपोर्ट र नागरिकता दिएर अमेरिकी बनायो तपाईँलाई, तर फेरि तपाईँको सपना त नेपाल र भुटानकै आउँछ होला नि त सुद्धा।
बनाएँ, आँखा नचिम्लिउन्जेल त अमेरिकैमा रहन्छु म।
चिम्लेपछि यतै आउनुहुन्छ,
चिम्लेपछि त म जुन ठाउँमा हुर्केँ, जुन ठाउँमा बढेँ, जुन ठाउँमा
न प्लेन चढ्नु पर्यो, न पासपोर्ट भिसा हान्नु पर्यो, न नागरिकता चाहियो, सिधै आइयो।
सिधै आइन्छ, यहाँ खेलिन्छ, हिँडिन्छ, डुलिन्छ, बोलिन्छ, यही भाषा बोलिन्छ। कुनै अर्को भाषा मैले सिकेको छैन, जानेको छैन र सपनामा पनि बोलेको छैन छन चाहिँ। तर यति हुँदा पनि म प्योर नेपाली हुन किन सकिनँ, यसमा विडम्बना।
तपाईँलाई भुटानमा बस्दाखेरि 32 वर्षको हुनुहुन्थ्यो तपाईँ निकालिँदाखेरि, भनौँ न अब 30 देखि 32 को उमेर त जल्दो बल्दो पुरै परिपक्व भइसकेको उमेर, त्यो निकाल्दाका दिनहरूका कुराहरू आउँछन् आँखा अगाडि।
हजुर, यसमा यो कुरालाई शब्दमा व्यक्त गर्नको लागि धेरै समय लाग्छ। ती कुराहरू सम्झिँदाखेरि अलिक भावुक मुद्रामा पनि पुग्न सकिन्छ होला। त्यहाँबाट त्यसमा पनि म त्यतिखेरको त्यो अवस्थामा मैले कुन कुराले सन्तोष मान्नु पर्यो भने म बाँच्दैछु भनेर, म बाँच्दैछु, यहाँबाट बाहिरिँदा म बाँच्छु, बाँच्दैछु भनेर सन्तोष लिएको थिएँ। र ती कुराहरू एकछिन एकछिनमा आइरहन्छन् नि, त्यो भन्न पनि नसक्ने जस्ता अवस्था
आजसम्म आफ्नो घर छ, खेतीपाती छ, परिवार छ, सुख सन्तोकले बसेको, दुखम सुखमको मानो खाइरहेको एउटा परिवार छ। भोलिदेखि त यहाँको होइनस्, तेरो नागरिकता पनि छैन, तेरो यहाँ कोही पनि छैन, लजा भनेर लखेटेपछि त्यो सम्पत्तिको पनि अर्थ भएन। न टिपेर हिँड्न मिल्छ, न बोकेर हिँड्न मिल्छ, न भूगोल रह्यो न सिमाना रह्यो, होइन? त्यो बेलाको अवस्था त नागरिकता भइरहेको मान्छेले वर्णन गर्न सक्दैन होला।
होइन। त्यस बेला त अब भन्नुपर्छ भने एउटा आफ्नो बारीको सिमाना मात्रै छोड्ने होइन, आफ्नो ब्लक मात्रै छोड्ने होइन, जिल्ला मात्रै छोड्ने होइन, एउटा देश छोडेर म कहाँ जाँदैछु, के खाँदैछु, कसरी बाँच्दैछु, मेरो परिवार कहाँ लाँदैछु भन्ने कुरा को त्यतिखेरको अवस्था सम्झिँदा त कसरी व्यक्त गर्न सक्ने भन्नुपर्छ भने कसरी भनौँ, मेरो शब्द छैन।
अब अचेल त टिभीमा देख्नुहुन्छ होला, फेसबुकमा, मोबाइलमा आइरहन्छ होला, यहीँ नेपालभित्रै फेरि नागरिकता भएकाहरू यो देश कामै छैन, यसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो, म नागरिकता भएको, म नभएको, हामी यस्तो त्यस्तो, धनी गरिबको विभिन्न वर्गहरूमाथि लडाइँ गरिरहेका छन्। त्यो देशलाई गाली गरिरहँदा चाहिँ एउटा नेपाली नै भएर फेरि जातिका हिसाबले तपाईँले कसरी हेर्नुहुन्छ ती चिजहरूलाई?
यो देशलाई गाली गर्नु भनेको एउटा अप्ठ्यारो कुरा सम्झिन्छु। यो देश माटोले केही गरेका छैन मेरो हिसाबमा, भने व्यक्तिको लडाइँमा देशलाई अब्जस लगाएर वा त त्यो देशको विषयमा एउटा लालछना लगाएर आफैलाई आफू त्यही देशमा बसिरहेको व्यक्तिले आफैलाई कुनै सानो झिनो कुरा सम्झेर नराम्रो सम्झिनु चाहिँ मलाई ठिक हो जस्तो लाग्दैन।
स्टुडियो पस्नु अगाडि पनि मैले तपाईँलाई सोधेको थिएँ, तपाईँ औपचारिक शिक्षा लिनुभयो भनेर।
हजुर,
तपाईँ त स्कुल टेक्नु त भएको रहेछ तर पढ्ने गरी जानुभएको रहेनछ, मैले त्यसरी बुझेँ, होइन?
होइन, हजुर हजुर, म स्कुलमा गएँ तर मैले स्कुलको खातामा नाम लेखेको छैन। मलाई पढाउने गुरुबाबुको नाम यो हो भन्ने थाहा छैन। मलाई जसरी मेरो आमाले जाँतो पिन्दै ढिकी कुट्दै गर्दाखेरि क भन् नानी, ख भन् नानी, हामीहरूले पढ्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्दाखेरि मैले ती कुराहरू टिपेर, आमाको बोली टिपेर मैले यी नै शब्दहरूलाई प्रयोग गर्दै आमाको पाइलो थिचेर, आमाको पाइलोमा टेकेर पृथ्वी टेक्दै म यतिसम्म भएको हो। आज यतिको बोल्दैछु नेपाली भाषा भने यो ठाउँमा
के त हलो जोत्ने, कुटो कोदाली गर्ने खेतीकै काम त होला नि त्यति बेला, होइन?
त्यसमा त अब भुटान हुँदाखेरि त हलो कोदालो
भुटान हुँदा सानै बेलादेखि लाग्नुभयो तपाईँ कृषि काममै।
मैले थाहा पाउँदाखेरि म त्यस्तै त्यस्तै काममा थिएँ। किन मेरो पिताजीले म 1.5 वर्षको नपुग्दा नपुग्दै तँ गरी खा भनेर छोडिदिनु भएको अरे, मलाई थाहा छैन। त्यसकारण मैले राम्ररी थाहा पाउँदाखेरि त्यही कुटो कोदालो वस्तु भाउ बाख्रा पाठा अघि पछि ह ह माले ह झुले होरा भन्ने शब्द सिकेको मैले।
अब अहिले तपाईँ त्यति बेला त्यसरी कृषि गर्दा गर्दै पनि आफूमा ज्ञान अक्षर कसरी फुटाउनु भयो, लेख्ने बोल्ने कसरी जान्नुभयो त
ती कुराहरू त मैले भनिसकेँ। मेरी आमाले एउटा वर्णमाला भन्ने हुन्थ्यो त्यतिखेर, ठुलो वर्णमाला भन्ने, त्यसमा क भन ख भन, क यो हो ख यो हो भनेर मलाई कखरा सिकाउनु भयो, पढ्नलाई शब्द सिकाउनु भयो, ती शब्दका अर्थ सिकाउनु भयो,
पढ्नलाई? आमा चाहिँ त्यति बेलै जान्नु हुँदो रहेछ।
धेर थोर जान्नु हुँदो रहेछ। त्यस पछाडि अलिअलि अलिअलि गर्दै मैले यो साहित्यिक क्षेत्रमा मलाई प्रेरणा जागेको चाहिँ जुन दिन यो साहित्य कार्यक्रम भनेर एउटा रेडियो नेपालबाट आउँथ्यो, त्यो दिन म नटुटाइ हेर्थेँ। म सानो उमेरमा एउटा नेसनल पानासोनी भन्ने रेडियो मैले मेरो हजुरआमासँग झगडा गरेर किनी मागेको थिएँ। मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँसँग किनी माग्दा उहाँले पनि अब भनौँ छोरो पनि नभएर सानो नातिले झगडा गरेको सुनेर मायाले होला किनिदिनु भयो। त्यसमा म साहित्य कार्यक्रम बस्थ्यो।
भुटानमा बस्थ्यो, यज्ञनिधि दाहालको कार्यक्रम हो जदौ।
यज्ञनिधि दाहाल, नवराज लम्सालहरूले कार्यक्रम चलाएको बेलामा हामीहरू सुन्थ्यौँ र हो त्यहाँदेखि मलाई यी कवितामा प्रेरणा जागेको।
त्यसपछि लेख्न थाल्नुभयो।
लेख्न त्यतिखेर यो मोबाइल कुनै केही थिएन। म एउटा सानो पेन्सिल र कपी खोजेर त्यसमा थोरै कोर्थेँ। शुद्ध अशुद्ध त म जान्दैनथेँ, तैपनि मेरो हिसाबले मैले बुझ्ने गरी कोर्दाखेरि कुनै कविताको छन्दात्मक कविता यस्तो हुँदो रहेछ, अब यो छन्द भनेर म सबै छैन, जानेको छैन।
नियममा छैन तपाईँले जानेको। पढेर सुनाउनुहोस् त एउटा तपाईँले तयार गरेको कविता कस्तो छ हामी सुनौँ।
ल म यो कविता सबै यो स्टुडियोमा बसेर सुनाउँदाखेरि मेरा माता पिता, दाजुभाइ, दिदीबहिनी र साना साना मेरा भाइ बहिनीहरूले पनि सुनेर एउटा स्टुडियोबाटै प्रकाशित भएको रहेछ भन्ने बुझिदिनुहुन्छ भन्ने आशा गर्दै यो कविता भन्दैछु भने यो कविताले नकारात्मक शब्द शैली निकालेको रहेछ भने त्यसमा पनि म क्षमा चाहन्छु र हजुरहरूले सबैले सुनिदिनु हुन्छ भन्ने आशा गर्दै म कविता भन्दैछु। कविताको शीर्षक छ नर्कको पोको बोकी स्वर्गको सिँढी। प्यासी बालक मार्गमा गरिबको देख्छौँ सबैले, तर त्यसको प्यास नमेटाई धर्म सम्झी जान्छौँ सिधै मन्दिर। मन्दिरमा गई गाईको दुध लगी पोखेर मूर्तिमा बग्दा दुध गनाउँदै पृथ्वीमा के पुण्य होला त्यहाँ। नाङ्गो देह छ वस्त्र आर्जन बिना हिँड्ने शिशिरमा समा, भोको पेट छ अन्नले रहित त्यो खाने कुनै गाँसमा। भोकालाई दिँदौँ न पानी र ढिँडो जान्छौँ सिधै मन्दिर, होला पुण्य ती चित्रका वरिपरि पल्टाउँदा माखिर। रोगले छटपटिँदैछ रोगी बिचरो रोगले ग्रसेको तना, पानी औषधि त्यसका मुखमा हाल्दैन कोही जना। निचो जात छुनु हुँदैन म ठुलो जातको ठुला धर्मको, भन्दै चढ्नु छ स्वर्गका सिँढीमा पोकोली नर्कको। एउटा दृष्टिविहीन छानो चुइने छाप्रो परालको कुटी, सहारा उसको ठटाई बटुको चल्दै थियो ढुकढुकी।
यस्ता दिन दुखी नदेखि दिन दिन चार धाम घुम्छौँ तर धेरै पुण्य कमाउने मन भए त्यो दुखीको पेट भर। लाम्टो त्यो दुईटै चुसेकी जननी छन् वृद्धाश्रममा, लाम्टो त्यो दुईटै चुसेकी जननी छन् वृद्धाश्रममा, रोगले ग्रस्त उता पिता गिटी गिटी छन् मृत्युशय्यामा। यिनको ख्याल नगरेर तीर्थ दर्शन गर्दा सधैँ ठुल्ठुला, ढोग्दा आज शिला र चित्रहरूमा वरदान के पाउला। यो कविता यतिमै टुङ्गिन्छ।
कति राम्रो, तपाईँले यस्तो राम्रो कविता लेख्नुहुन्छ। अब कविलाई त फेरि प्रस्फुटन हुने बित्तिकै लेखौँ लेखौँ लाग्छ, अनि लेखेपछि सुनाउँ सुनाउँ पनि लाग्छ। कसलाई सुनाउने गर्नुभएको छ पहिला सुरुमा?
सुन तेरो कविता सुना, म सुन्छु न कुन कविता कस्तो रहेछ भनेर सुनाउन सुन्छु भन्ने र सुन्न खोज्नेलाई म सुनाउँछु, तर यसैलाई सुनाउँछु भन्ने
नसुनाएसम्म त सकसक हुन्छ होला नि त, कसलाई भनौँ कसलाई भनौँ।
त्यस्तो त यसरी हजुरले कान थापेर सुनिदिएकोमा अहिले मैले हजुरलाई सुनाएँ होइन।
यहाँ पो मैले सुने त, हाम्रो क्यामेराबाट धेरैले सुन्नु भइरहेछ।
क्यामेराबाट सुन्नेहरूले मेरो कवितालाई कसरी सुनिदिनुहुन्छ र मनन गरिदिनुहुन्छ त्यो उहाँहरूको ठाउँमा छ। म कविता यस्तै प्रकारका धेरै शार्दुल विक्रीडित छन्दमा लेख्छु, अर्को एउटा मन्दाक्रान्ता छन्दमा लेख्छु, एक दुईवटा छन्दमा लेख्छु, तर म छन्दका नाम यी यी हुन् भनेर पनि जान्दिनँ।
कसले सिकाउनु भयो त छन्द?
मैले त्यो कुनै गुणरत्नमाला रामायण हेरमा पढ्दाखेरिका लय टिपेर मात्रै मलाई छन्दको ज्ञान छैन।
पढ्दै लय टिप्दै गएपछि आफै जानियो। अब आजकल फेरि युवा पुस्ताको छुट्टै झुन्ड छ।
हजुर,
अब बुढा पुस्तामा पनि तपाईँ फेरि पूर्ण रूपमा अरू जति पर्फेक्ट पनि हुनु सक्नु भएन, अनि फेरि भूगोलले पनि टाढा पार्यो। त्यसो भएपछि त सङ्गत मिलाउन गाह्रो पर्छ होला।
यो त म त बुढो पुस्ता भन्दा नि कलिलै छु, कलिलो अवस्थामा छु।
बुढो त छैनन्, प्रौढ र युवा भनेको मैले।
किनभने म अघि नै भनिसकिहालेँ, जहाँ जहाँ बस्यो त्यहाँ त्यहाँको मेरो उमेरलाई जति जति व्यतीत हुन्छ त्यहाँ छोडिदिँदै छोडिदिँदै म जहाँ पुगेको छु त्यहीँको उमेर।
होइन, तपाईँले अघि एउटा स्टुडियो पस्नु अगाडि गजब कुरा गर्नुभएको थियो। 32 वर्ष भुटान बसेँ, अनि 18 वर्ष नेपाल बसेँ, अमेरिका बसेको 15 वर्ष भएर म फुच्चै छु भर्खर भन्दै हुनुहुन्थ्यो।
फुच्चे मैले यो एकदम रियल मैले जानेको बुझेको मात्रै कुरा गरेको। किन म अहिले हेर्नुहोस्, म यहाँ पस्नुभन्दा अगाडि मेरो अपराह्नको समय त्यो डाँडामा घाम डुब्दै गएको बेलाको समयमा शुभ बिहानी भन्दै पसेको व्यक्ति म। मेरो समयले अपराह्न वा घाम डुब्दै गरेको बेला देखाए तापनि म शुभ बिहानी भन्दै पस्दैछु भने मेरो उमेर पनि कलिलै जस्तो लाग्छ।
कति राम्रो, कति मजा गरी दिनुभयो तपाईँले उत्तर पनि यसको। एउटा चिज तपाईँले अस्ति भन्नुभएको सम्झिन्छु म, हाम्रो योभन्दा अगाडि एउटा सानो भेट भयो यहीँ नेपाल तपाईँ आउनुभएको बेलामा।
हजुर,
आफ्नो पितृभूमिमा आउँदाखेरि पैसा तिरेर आउनुपर्ने, भिसा तिरेर कस्तो बनायो हामीलाई त यो भूगोलले, कसरी बाँड्यो यो राज्यहरूले भनेर भन्नुभएको थियो नि, भिसा खर्च तिर्ने विषयमा एयरपोर्टमा ओर्लेपछि।
यो सकारात्मक र नकारात्मक दुईतर्फबाट सम्झिन सक्नु पर्दाखेरि ठिकै पनि छ एक प्रकार। किनभने त्यो दुःख लाग्दो कुरा हिजो हामीहरू त्यहाँबाट चिच्याउँदै आउँदा यहाँ अघि भनिसकिहाल्यो, हाम्रा शब्दहरू यहाँ बसिरहेका छन्, नेपाली हुन सकिएन। त्यहाँबाट यहाँबाट जाँदाखेरि हेर्नुहोस्, त्यो भुटानबाट म बाँच्ने आशाले यहाँ आइपुगेँ। यहाँ यो धरतीमा टेकेर म बाँच्दै थिएँ भने यहाँबाट बिदा हुनु पर्दाखेरि अलि बढ्ता छाती चिरियो। मैले लेखेको छु यहाँ, मैले यस्ता यसरी यसरी हेर्दै थिएँ। म यहाँबाट बाटो लाग्दा यो एसिया धरतीलाई छोड्दाखेरि मलाई यहाँका बाटाघाटाले यसरी हेर्दै थिए, यहाँका डाँडाकाँडाले हिमाल चुचुराले यसरी हेर्दै थिए, यहाँका नदी नालाले छालको रोकेर मलाई हेर्दै थिए, बा त चट्टानले पनि आँसु झार्दै थियो होला मेरो उपरमा, होइन हजुर? त त्यस बेला म त्यो कहिल्यै मेरा जिजु बराजु नचढेको एउटा दिव्य वाहनमा आइपुग्दाखेरि मलाई खुसीको क्षण थिएन, एउटा दुःख लाग्दो कुरा थियो, यो धरती छोड्नु पर्दैछ।
जति माथि गयो उति नदीनाला छुट्दैछन्।
जस्तै मैले यो धरती छोडेर त्यो दिव्य वाहनका पखेटा, ठुला पखेटा चल्न थालेपछि ढोका उग्रिँदा म त्यो ढोकाबाट पस्दै गर्दाखेरिका मेरा कुनै त्यतिखेर एउटा कल्पनामा छिरेका शब्दहरू लेखेर मैले यहाँ राखेको चाहिँ छु, तर अब यहाँ व्यक्त गर्दाखेरि लामो समय लाग्छ भने त्यतिखेर सबै मेरा लागि रोइरहेका, आँसु झारिरहेका यहाँका झन्डा रुँदै थिए, उपत्यका रुँदै थिए, यहाँका हिमाल रुँदै थिए, नदीनाला रुँदै थिए मेरो लागि। मेरा आँखामा त आँसु त्यतिखेर थिए कि थिएनन्, बा त थिए बा सकिएका थिए, त्यो मलाई थाहा छैन।
विकसित देशमा जाँदैछु तर मन छैन।
विकसित थियो बा थिएन, मलाई त्यो अपरिचित मुलुकमा एउटा भुइँबाट टेकेर हिँड्ने बाटो होइन, माथि कहाँ बाटो थियो थिएन। म त्यस्तो ठाउँबाट जानु किन, कहाँ गएर बस्नु, कुन ठाउँको बास होला, कसरी त्यहाँ घुलमेल होला, कसले मलाई प्रेरणा देला, मलाई कसले भाइ भन्ला, कसले काका भन्ला, यो मेरो केही पनि थिएन। त्यसमा मेरा आधी परिवार छोडिँदै थिए यहाँ, कति दिनपछि जानुपर्ने, कति दिनपछि ल्याइदिने, त्यो मलाई थिएन। र पनि म अन्धकारको भमरीमा म एउटा बलि दिन डोर्याइएको पशु जस्तो बच्चालाई जान हिँडेको जस्तो बाटो लागेको म यहाँबाट।
अर्को कविता सुनाउन खोज्नु भएको जस्तो लागेको छ।
कविता त अब सुनौँ न, किनभने यी कथा गर्दाखेरि भावुक मुद्राले
हो।
अलिक कस्तो देखाउँछ। ठ्याक्कै एउटा सबैले भन्दाखेरि राम्रो म भन्छन्, भन्दा रहेछन्। मलाई पढाउँदा आमाले भकारी भ राम्रो म भनेर भन्नु भनेको थियो। त्यसमा यो कविताको शीर्षकै म राम्रो म यसैलाई वाचन गर्छु, सबैले सुनिदिनु होला। म त कता छ म खोजी गर्छु, म काहीँ भेटिन्न म दङ्ग पर्छु। मलाई भेट्नेहरूले मलाई देखाइदेऊ म कहाँ छ भाइ। म खोजी गर्दा म छ कुन दिशामा, म देखि अलमल म परे निशामा। म भन्छ जसले पनि जाहीँ ताहीँ, मलाई चिन्ने जन छौ कि काहीँ। म सानाले गाँजिरहेछ आज, ममा घमण्डी छ अझै समाज। म भन्नलाई सजिलो छ यहाँ, म खोज्न थाल्दा म कहाँ छ कहाँ। म गमकँदो रहेछ मनेर आई, राम्रो म छु भन्दछ भन्नलाई। मदेखि अर्को नजिकै ननेर, मको महत्त्व मनमा बुझेर। मलाई चिन्ने प्रिय मित्र नेर, गर्छु प्रणाम खुब म निहुरिएर भन्दै म यो कविता यहीँ टुङ्ग्याउँछु।
कति राम्रो। मैले तपाईँलाई सोध्न खोजेँ देवीजी, यो अब अहिले हामीले फेरि वर्ष मैले किन वर्णन गर्नु परिरह्यो र तिनवटा देश गरेर 17 सालदेखिको तपाईँको अनुभवले के भन्छ? मान्छे के जात रहेछ हौ? कस्तो हुँदो रहेछ मान्छेको मन, कस्तो स्वभाव, कस्तो सुख के रहेछ, दुःख के रहेछ? तपाईँलाई जति अनुभव कसलाई होला र अब त?
सुख दुःख भन्ने यी सङ्घर्षका बाटा हुन्। त्यसमा
दागानामा हलो जोतिरहँदा पनि दुःख लागेन होला, आज ह्यारिसबर्गमा बसेर आइफोन थिचिरहँदा पनि त्यस्तो सुख छैन होला।
लाग्यो होइन, यसमा त्यतिखेर म पसिना पुस्दै हलो जोत्ता पनि मेरो सुख यही हो, अनुभूति त्यही थियो।
यो दुईटा चिजलाई कसरी जोड्ने?
यहाँ नेपालमा आएर म जसका मुठीबाट झार दिएको खाएर जिउँदो बसेको थिएँ, त्यतिखेर पनि खुसी मानेको थिएँ भने त्यहाँ पुगेर एउटा देशको पन्नामा मेरो नाम लेखिएको छ, एक प्रकार त्यहाँ खुसी छ। तर
फेरि अर्को पाटो दुखिरहन्छ।
यसभित्र के छ भने त्यो ठाउँमा मेरा पँधेरा बोल्थे, मेरो मजेरी बोल्थ्यो, मेरो आँगन बोल्थ्यो, मदेखि मासतिरको एउटा पहाड बोल्थ्यो, म हिँड्ने बाटो म सँगसँगै बोल्थ्यो, मलाई चिन्थ्यो। यहाँ आउँदाखेरि यहाँका नदी नाला मसँग बोले, मलाई चिन्यो, मैले चिने। तर त्यो ठाउँमा गएर मैले त्यो भव्य घना नर जङ्गलमा पसेर न त ती मेरा दायाँ बायाँ कुम ठोकिँदै हिँड्ने साथीको एउटा शब्द बुझ्छु, न मेरो शब्द उसले बुझिदिन्छ र मलाई न दाजु भन्छ न भाइ भन्छ, न मैले काका न मैले मामा भन्न मिल्छ र न मैले पाउँछु। त्यस विषयबाट त्यो ठाउँमा म सोफामा ढल्किँदा पनि यहीँ देखिरहन्छ मेरो एउटा हृदयले, मेरा चिम्लिएका नेत्रले यहीँ नै देखिरहन्छ भने बाल्यकालका सबै कुराहरू भन्नुपर्छ। सबै कुरा भने बाल्यकालमा टिपेको मस्तिष्कले अहिलेको घडी टिप्न सक्दैन। यसरी म त्यो मस्तिष्कले
मैले त्यही भएर तपाईँको 63 वर्षको अनुभवमा मैले सोध्न खोजेको, हामी बल बटुल्न कुद्नु पर्दो रहेछ कि बुद्धि बटुल्न कुद्नु पर्दो रहेछ कि सम्पत्ति बटुल्न कुद्नु पर्दो रहेछ कि आनन्दले केही नगरी बस्नु पर्ने रहेछ कि के गर्दा सुख पाइन्छ होला?
अब यसमा यही सन्दर्भमा मैले एउटा सानो कवितै यहाँ अहिले म यो सेरोफेरोमा घुम्दै गर्दाखेरि मलाई दाहिनेपट्टि बसेको ड्राइभरले गाडी चलाउँदै गर्दा म देब्रेपट्टि बसेर यसो मोबाइलमा कोरेको सानो कविता छ, यो खोजी गरेर म त्यही कविताद्वारा नै हजुरहरूलाई म अवगत गराउन चाहेँ।
सुनाउनु न, सुनाउनु, झन् गजब।
जीवन यात्रा एउटा कवितालाई मैले यही सेरोफेरोमा घुम्दै गर्दाखेरि लेखेर जीवन यात्रा भनेर भने, सम्हाल्नु छ आफ्नै तन सकलले जीवनमा बसाल्नु छ घर जम, यौवन घडीको बास छ जहाँ, धकेल्नु छ एउटा जीवन हटियामा दिनदिनै, उचाल्नु छ आफ्नो समय पथमा पत्थर कुनै, उकेल्नु छ धेरै हृदय बीचका भावनाहरू, बदल्नु छ सारा विषय मनका वासनाहरू, छिचोल्नु छ धेरै विपद पथका कङ्कणहरू, पखाल्नु छ सारा कलिमल सबै कलमसहरू, बटुल्नु छ ज्ञान विविध गुणीदेखि गुणहरू, खोतल्नु छ खानी मणिजडितका चक्रफिङ्गहरू, निकाल्नु छ आफै मधुरसभरि अमृत घडा, उखेल्नु छ आफै विषधर कडा वृक्ष बिरुवा। थुपार्नु छ धेरै धन ढिकुटीमा सम्पत्ति किन, मुसार्दैछन् तालु यमदूतहरूले दिन दिन। लगार्नु छ आयु दिन दिन घडीका सुईसँगै, लगार्नु छ आयु दिन दिन घडीका सुईसँगै, पसार्नु छ आफ्नै तन तृण छुटे यसी भूमिसँगै। यसरी लेखेको छु आजको सेरोफेरोमा मैले यो यहाँ ट्याक्सीमा बसेर लेखेको हजुर।
हिँड्दा हिँड्दै ट्याक्सीमा बसेर होइन त?
मैले यो अब मेरो पछाडि बस्ने मेरो श्रीमती, मेरा परिवार कसैले पनि यो सुनेको देखेको पनि छैन र मैले यहाँ भनिरहँदा सुन्ने व्यक्तिहरूले कस्तो सुनिदिनुहुन्छ त्यसमा
त्यो आफ्नो आफ्नो बोध गर्ने शैली र क्षमता पनि हो, फरक फरक हुन्छ
सुनिदिने व्यक्तिको हृदयमा कसरी छिर्छ यो कविता, त्यसैमा भर पर्नुपर्ने हुँदो रहेछ। र मैले यति लेखेको छु यो कवितालाई नै, कविताबाटै मैले त्यो हजुरको प्रश्नको बोध गराएँ कि बा त अल्मल्याएँ मलाई थाहा भएन।
होइन? ठिक छ। आमाले कविता जान्नु हुँदो रहेछ, आमाको मनमा साहित्यिक चेत रहेछ, तपाईँलाई त्यसको प्रभाव पर्यो र तपाईँ कवि बन्नुभयो, किनभने आमाले सिकाउनु भयो, आमाले श्लोक वाचन गरेको सुन्नुभयो र तपाईँ कवि बन्नुभयो।
हजुर हजुर। यसमा चाहिँ
अब तपाईँको यो कवि चेत चाहिँ तपाईँका छोराछोरीमा सरेको छ कि छैन?
छोराछोरीमा
अथवा तपाईँका भाइ भतिजा आफ्नो सन्तानमा तपाईँभन्दा पछिल्लो पुस्तामा सर्यो, सर्ने मौका पायो?
आजसम्म अब यी कुराहरू के रहेछ त भनेर छेउमा बसेर के लेखेको रहेछस् बाउ सुनौ त, बा त काका सुनौ त भनेर मलाई हजुरद्वारा भनियो भने अरूबाट मलाई यसरी कविताको रसको भावना लिएर भनेका छैनन् भन्दा कसैले भन्लान्, तर फाटफुट्ट त्यस्तै अर्थ लाग्ला नलाग्ला उहाँहरूसँग छ कसैले।
फाटफुट्ट। अब भुटानी समुदायबाट गएको अथवा नेपालकै यहीँको नागरिकता भएकाहरू गएर अब अमेरिकी भएर बसेका छन्, अहिले पछिल्लो छिम्मलका भाइ बहिनीहरूको कुरा गर्दैछु म, उनीहरूमा यो नेपालीपन त मर्दैन, यसरी टिपेनन् भने जोगिन्छ होला र?
हजुर, भरिसके जोरदारका साथ हामीहरू कोसिस गर्दैछौँ। यसमा म त के सक्छु र होइन, म एउटा भनौँ झोडीको जुनकिरी, चन्द्रमा र झोडीको जुनकिरीमा म झोडीको जुनकिरी जस्तो मैले त के सक्छु र, तर पनि कुनै विद्वान भाइ युवावर्गले केही प्रयास गर्दैछन्, गर्छन् होला र केही हस्तान्तरण हुन सकेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने आशा चाहिँ ममाथि छ। त्यसमा केही न केही तैँले यस्तो केही कुरा लेख्दो रहेछस्, कथा कविता लेख्नु र हामीहरू तल्लो पिँढीलाई प्रेरणा जगाउनुपर्छ र हामीहरूले उत्साहित गर्नुपर्छ भनेर भाइहरूले भनेर केही कुरा लेखेर सुनाएर केही गर्न खोजेका प्रयास चाहिँ छन्।
कहिलेकाहीँ अमेरिकामै हुने कार्यक्रमहरूमा भाग लिन जानुहुन्छ? तपाईँ माइकमा गएर कविता सुनाउने गर्नुभएको छ?
धेर थोर एक दुईवटा
ए, कस्तो भन्छन् अनि त्यो नयाँ छिमलका भाइ बहिनीहरूले तपाईँलाई?
नयाँ छिमलका भाइहरूलाई, भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूलाई त ती कविताका बोध हुन सक्दैनन् होला, तर पनि एउटा भाइले अब कविता नभनौँ एउटा कथा मलाई लेख्न लगाउनु भयो। त्यो पहिलाको ठाउँको, दोस्रो ठाउँमा आएर बसोबास गरिएको ठाउँको र यहाँ आएर पनि बसोबास भएका ठाउँको सबै तिनै युगको छुवाएर लेखिदिनु भनेर भन्नुभयो,
तपाईँलाई कथा लेख्न भन्नुभयो उहाँले।
लेख्नु भन्नुभयो एकजना भाइले। उनको म प्रशंसाका साथ नाम भन्छु, तिमसिना भाइ हुनुहुन्छ, भरत तिमसिना भनेर उहाँले लेख्न लाउनुभयो। म कथा लेख्न जान्दिनँ भन्दाखेरि एउटा कविता लेखेको छु मैले त्यो अनुसारको, र यो कविताबाट कथा झिकेर लेख्नु भनेर लेख्न लाउनुभयो र मैले त्यो कविता लेखेँ, कथा लेखेँ। त्यो कथा लेखेर प्रतियोगिता भयो, कथा प्रतियोगिता। त्यसमा अब एउटा गौरवको कुरा, म खुसी भएको त्यतिखेरको विषय लिएर खुसी छु म। धेरैजना बसेर प्रतियोगिता हुँदा त्यो मैले कोरेको कथाले प्राथमिकता पायो र हुन त धेरै होइन, अलिकति पुरस्कार पायो त्यो भाइले
अमेरिकामै?
अमेरिकामै हिजो अस्ति भर्खर थोरै पुरस्कार पायो
हजुर हजुर। त्यसले तपाईँलाई के थाहा भयो भने कथा राम्रो लेख्यो भने पुरस्कार पाइँदो रहेछ, मसँग त्यो क्षमता रहेछ।
तर मैले नपाऊँ, त्यो भाइले पाएकोमा अझै धेरै ठुलो खुसी छ मलाई के।
अब त झन् कथा लेख्ने हुटुटी चल्यो होला, अरू कथा लेखौँ लेखौँ लाग्छ होला।
कथा अब मेरो पढाइ नभएको कारण वा त शब्दबोध गर्न नसकेको, मैले शब्द समेट्न नसकेका कारणले गर्दा हो कि किन हो
होइन, तपाईँसँग मार्कसिट पो नभएको त। अब त्यो आइफोनमा बसेर कविता लेख्न सक्ने कहाँ धेरै मान्छेको पढेकाहरूको पनि खुबी छैन नि, तपाईँले लेखिरहनु भएको छ त।
लेख्दैछु त्यो
तपाईँसँग मार्कसिट कसले खोजेको छ र? कविको मार्कसिट किन चाहियो?
र पनि कति ऐतिहासिक कविता म सक्दिनँ होला कि
होइन, भानुभक्तको मार्कसिट कसैले हेरेन, मोतीराम भट्टको मार्कसिट कसैले हेरेन, सिद्धिचरण श्रेष्ठको मार्कसिट नै पनि कसैले बुझाएनन् होला। तपाईँको मार्कसिट किन चाहियो? कविता राम्रो लेखे त भइगयो नि, पढ्नु परेन। राम्रो छ त कविता, सुनाउनुहोस् त एउटा अर्को।
म यो ठाउँको कविता भनौँ।
हजुर,
मैले एक दिन यो राजदरबार हत्याकाण्ड भएपछि पछाडि भनेको छ त मन दुखेर लेखेको छु, तर कसैको जीवनमा आघातपूर्ण शब्दहरू पो लेखेँ कि भनेर मलाई सङ्कोच लाग्छ।
मन दुख्यो,
यसमा क्षमा प्रार्थी भन्दै म यही कविता भन्नु पर्यो।
सुनाउनुहोस्।
हजुरहरूले लिनुपर्ने लिदिनु, छोडिदिनु पर्ने छोडिदिनु, मलाई नछोडिदिनु होला, हैन? भनेदेखि यो नेपाल भूमिको माया गर्दै मैले कस्तो अप्ठ्यारो शब्दमा हो कि कसरी हो, कस्तो कुपुत्रको मैदान भएछ भन्ने लागेर मैले यो कविता कोरेको छु। प्यासले रुन्छ तलाउमा दिनदिनै माछा त्यसै ठाउँमा, रक्षा छैन भनेर दुखित भई दरबार रुँदैछन् त्यहाँ। मनमा सत्य पुजारीको नहुन गई मन्दिर रुँदैछन् हरे, नास्तिक शिक्षकका परेर भरमा छात्रा धरापमा परे। धर्मी थिए सब धर्मकै विषयमा राजतन्त्रमा काम गरे, धर्म राजा बनी सबै जगतमा राज हिन्दू स्थापन गरे। चम्कियो बिजुली मुहुर्तभरिमा सारा परिवार ढले, संसारकै इतिहास वीरेन्द्र परिवार मारिदिए पापीले। धर्मात्मा धरणी सरी धरतीका धर्मी धराका धनी, एका एक समाप्त पारिदिएछन् राजा र रानी पनि। पुर्ख्यौली इतिहास प्रसाद सरीका जुन जुन विभूति थिए, सारा ती निमिट्यान्न पारी अहिले धुलो गराइदिए। माटो रुन्छ सुपुत्र कोही सुरवीर जन्मेन छोरो भनी, पहाडले र चट्टानले दुखित भई झार्दैछ आँसु पनि। झन्डा रुन्छ धुरु धुरु विपदमा परला मुलुक यो भनी, सिङ्गो देश रुँदैछ दुखित भई टुक्रा नपार्नुहोस् भनी। लागो डुब्न मुलुक सुपुत्रहरू हो देशको सुरक्षा गर, सक्दैनौ पछि सर्दछौ यदि गला पासो लगाई मर।
आमाका बसी काखमा शिशु सबै रुन्छन् टुहुरासरी, छोरो काखमा छरुन्छ बबुरो बाबु अपुत्रो सरी। रोए पशुपतिनाथ यो बखतमा रोए धरहरा किन, सारा दुष्ट कुपुत्रका नियमको छाया परी दिनदिन। बाबुका धनमा बटारी पाउँजा बस्छौ कि चोला गरी, दाजुभाइ मिलेर बस्न किन हो सक्दौ नराम्रो गरी। मार्छन् बाबु र घाटमा ती जिउँदै आमा लगी पोल्दछन्, बाबाका सँगमा भइन् सती भनी खुसी हुँदै बोल्दछन्। यस्ता पापी कुपुत्रका कर्ममा देशको लगाम पर्न गो, आमा हुन् सती घाटमा जली गइन् जिउँदै सराप पर्न गो। देशभक्त हुँ भनी घमण्डसितले छाती फुलायौ तर नकारात्मक नसोचिदिनु होला। मातृभूमि यी हुन् सबैकी जननी रुवाएछौ धरधर। ज्ञानी भद्र भोला र शान्तमतीका दूरदर्शीको नाश गरी, हत्यारा अपराधी दुष्ट बहुलाले भरे देशभरि। आमा काट्न तयार छन् कुमतिले टुक्रा हजारौँ गरी, आमाको तन हेर्छ भाग कति पर्यो काटेर मुलासरी। यस्तो दृश्य नहेर ठोक भडुवा लाई अगाडि सरी, सक्दैनौ यदि बोक झोली सबले हिँड्नु मगन त्यसरी। सुन्दर एक गुफा सहेछ चितुवा, सुन्दर एक गुफा सहेछ चितुवा, नङ्ग्रा सबैका गिण। इज्जत राख मिलेर भाइ नै त बोकेर चिम्टा हिँड। ठुला धर्मशिला पिता मुलुकका राजा पनि नाश गरे, आमा हुन् पृथ्वी कुपुत्रहरूले देशै बलात्कार गरे। यस्ता दुष्ट निमोठ्नमा अघिसरी कम्मर सबैले कस, सक्दैनौ यदि भाइ हो तिमीहरू कस्ता किसिमले बस, अथवा यस्तै किसिमले बस।
कति मिठो। मैले तपाईँलाई सोध्न आँटेको थिएँ, अब 63 वर्षको उमेरमा नेपालीलाई यति माया गर्नुहुन्छ, नेपाललाई यति माया गर्नुहुन्छ, नेपालका नेपालीहरूलाई के सन्देश दिनुहुन्छ भन्न आँटेको थिएँ। तपाईँको कविताले नै पुरै सन्देश दियो, राम्रो गरी बुझायो। यसमा चित्त दुखाउनु पर्ने कुरै छैन। कविको चेत कुनै घटनाक्रमले पलायो, उसलाई जुन कुरा चेतमा आयो त्यो कुरालाई पानामा लेख्यो अनि मौका पर्यो। अहिले कविता सुन्ने मान्छे भयो, सुनायो,
हजुर, अब हजुरले सुनिदिनु भयो, स्टुडियोमा बसेर सुनाइरहँदा र बोलिरहँदा सबै श्रोताहरूले सुनिरहनु भएको छ भने नकारात्मक शब्दहरूलाई सकारात्मक किसिमले बदलिदिएर सुनिदिनुहुन्छ भने
त्यो बुझ्नुहुन्छ। तपाईँको स्वभाव बोली वचनबाट आफै बुझिन्छ। अब नबुझ्ने मान्छे उही उल्टो रहेछ भनेर बुझ्नुपर्छ हामीले है। अब मैले तपाईँलाई एउटा सोध्न मन लागेको कुरा, जैविक उमेर 63 वर्ष, अब अमेरिका बसेको आधारमा 15 वर्षको भएँ भन्नुहुन्छ, तपाईँको त उद्देश्य धेरै छन्, अझ के गर्छु भन्ने चाहना छ, के गर्न मन छ? कथा लेख्ने प्रतिस्पर्धामा पहिलो भएर आयो, छाया कथा लेख्दाखेरि पनि, छाया लेखकको रूपमा पनि, कविता पनि दमदारसँग अगाडि बढाइरहनु भएको छ। म यसो गर्छु, यहाँ पुग्छु भन्ने लक्ष्य पनि छ होला नि त।
मेरो म अगाडिको मबाट उत्साहित भएर मैले यो गर्छु भन्ने लक्ष्य विहीन एउटा कुइराको काग जस्तो मान्छे, हजुरहरूले कुनै यसरी यहाँ टेक त्यहाँ टेक खुड्किलो देखाइदिनु भयो भने म यो समयको व्यक्तिले त्यो खुड्किलामा टेकेर हजुरहरूका पछाडि हिँड्न मात्रै सक्छु होला। म आजबाट उता कुनै मेरो भविष्यको लक्ष्य कोर्न म थालेर यो लक्ष्यमा पुग्छु भन्ने त मलाई अलिक कता कता दुर्लभ जस्तो लाग्छ त प्रभु।
कसैले राह देखाउनु पर्यो भन्नुहुन्छ।
मलाई हजुरले जस्तो
तपाईँ उता अमेरिका बसेर नेपालमा हुनुभएका छन्द कवि अथवा अरू कविहरूसँग सम्पर्कमा आउनुभएको छ? कुराकानी हुन्छ?
कुनै समयमा देवी नेपालसँग मैले गफगाफ गरिरहेको थिएँ, तर यस्तो औपचारिक तवरले यसरी होइन,
धेरै बेर उहाँको फुर्सद भएन होला, थोरै बोल्नुभयो।
थोरै समय अनौपचारिक। म कृष्ण धरावासीसँग गफ गरेँ, त्यस्तै अनौपचारिक जस्तो। यसरी हामीहरू कहिले पनि स्टुडियोमा वा त मञ्चमा बसेर कुराकानी भएको छैन।
अनौपचारिक नै कुरा गर्दा पनि कतिपय ऊर्जा त आउँछ नि, उहाँहरूले राह दिनुहुन्छ।
होइन, राम्रो छ कविता लेख्न नछोड्नु, यी कुराहरूले तपाईँलाई ऊर्जा दिइरहन्छ भनेर उहाँहरूले पनि मलाई प्रोत्साहन गर्नुहुन्छ।
हुन त कविताका बडे बडे पण्डित छन्, अब शास्त्रीय रूपमा लेख्ने पनि छन् होइन, यत्तिकै लेख्नेहरू पनि छन्, आफ्ना आफ्ना शैलीका छन्।
छन्
तपाईँको कविताले आम जनमानसमा कसैलाई छोयो भने, हाम्रो कार्यक्रमलाई अहिले हेरिरहने दर्शकलाई छोयो भने, मलाई र हाम्रो प्राविधिक बहिनीलाई छोयो भने यो नै उपलब्धिको कुरो भयो नि। ठुल्ठुलो चिज के गर्नु परेको छ र हामीले? सबैजना त फर्स्ट हुँदैनन् पढेर।
एउटा
एउटा कक्षामा पहिलो दोस्रो तेस्रो हुने तिनजना होइन र, अरू त फेरि पछाडि बस्नु परिहाल्छ।
तिनजना पछाडि बस्नुपर्छ, त्यस्तै त्यस्तै हो। र अब
घर परिवारमा नै कविता सुन्न खोज्नुहुन्छ तपाईँको?
मेरो आमाले सुना भन्नुहुन्थ्यो, आमाले सिकाउनु भयो।
आमाले त सिकाउनु नै भयो, अहिले पछि तपाईँको परिवारमा
त्यसमा मैले आमाले सिकाएको हुँदाखेरि आमा कविता मैले लेखेको छु। मैले आमालाई नै सुनाएँ पहिलो पटक मैले यस्तो लेखेँ भनेर।
तपाईँ कति वर्षको, आमा कति वर्षको त्यति बेला?
मैले हिजो अस्ति भन्नुपर्छ भने लगभग म 50 वर्ष जस्तो भएको थिएँ होला, 14-15 वर्ष वा त अलि 16-17 वर्ष अगाडि आमाले नै सुनिदिनुहुन्थ्यो।
आजभन्दा 14-15 वर्ष अगाडि।
र अब
ए, आमाले पहिला पढ्न सिकाउनु भयो, अक्षर चेतना ल्याउनु भयो, कवि चेतना ल्याउनु भयो, अनि पछि अब छोरो चाहिँ 50 वर्षको हुँदा पनि कविता पढ्दै आमालाई सुनाउँदै, 45, 40-45 हुँदाखेरि
होइन, म ती धेर थोर साना तिना फुड्कर कविता बेला बेला गुनगुनाउँदै गर्दाखेरि के लेखे के गुनगुनाएको गुनगुनाएको यहाँ भन् त, यहाँ छेउमा बसेर म नि सुनौँ आमाले भन्नुहुन्थ्यो। अरूबाट परिवारमा मेरो छोराछोरीले अहिलेसम्म ज्ञान पलाएको छैन होला भन्न
कविता चाहिँ आउँदैन उनीहरूलाई, जानेका छैनन्।
कविता भन् त म सुनौँ भनेर भनेका छैनन्। उहाँ कविताको बोध छिरेको छैन होला।
त्यो त हो, त्यो बोध नछिरी फेरि कसैलाई पनि आउँदैन। तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ?
दिदीबहिनी 5 दिदीबहिनी मध्ये 2 दिदीहरू जाइसक्नुभयो। मेरो माल दिदी पवित्र नामकी माल दिदी हुनुहुन्थ्यो, अलिक पहिले नै जाइसक्नुभयो। जसोदा नाम भनेर थियो काइली दिदी, त्यो 2 वर्ष भयो उनी जानुभएको। र तिनवटी चाहिँ हुनुहुन्छ ठुल दिदी र साल दिदी, उही मेरो सामने सामने रहनुभएको छ। कान्छी बहिनी भुटानमै छ। अहिले घरि यो स्टुडियोमा बसेर भन्नुपर्दाखेरि मैले बहिनीलाई ल्याइदिन यहाँसम्म आउँदाखेरि सक्नुहुन्छ भनेर मेरा भान्जा भान्जीलाई भन्दा ल्याइदिन सक्नु भएन। त्यसमा मलाई बहुत कस्तो तितो लागेछ। म उहाँदेखि आएर यहाँसम्म आइपुगेँ त उहाँ त्यो ठाउँमा म पुग्न नसक्ने हुँदाखेरि मेरी बहिनी ल्याइदिनु नि
उहाँहरू त्यता आउन मिल्थ्यो होइन, नेपाल आउन मिल्थ्यो,
मिल्थ्यो भनेर मैले आशा गर्दाखेरि निराशा भएर भोलि म यो ठाउँबाट फेरि प्लेन चढेर उड्दै गर्नु परेको छ, पुग्नुपर्ने भयो।
सात समुद्र पारी पुगिने भयो फेरि।
मैले बहिनीको अनुहार यही मोबाइलमा मात्रै देख्नुपर्ने भयो, यसरी सँगै देख्न भेट्न सकिनँ।
मैले चाहिँ दाजुभाइ दिदीबहिनी सोधेको किनभने आमाको कारणले तपाईँमा आएको कविताको चेतना उहाँहरूमा पनि आयो कि आएन भनेर बुझ्न खोजेको थिएँ।
यसमा दुर्भाग्य। मेरो साल दिदीले एउटा मात्रै आँखो कमजोरी हुनुहुन्छ, एउटा आँखोले हेरेर यस्तो मोबाइलमा होइन खातामा खाता भर्नुभएको छ साल दिदीले।
ती दुःख सुखका, ती जाँतो पिन्दै गरेका, ढिकी कुट्दै गरेका, खोलो तर्दै गरेका, पहाड चढ्दै गरेका, अब नानीलाई खाना खुवाउँदै गरेकादेखि लिएर इत्यादि ती सानातिना सबै कविताबाट उतारेर खाता भर्नुभएको छ मेरो साल दिदीले। एउटा भनौँ धेरथोर शरीर अचल भइसकेको छ र पनि लेख्नुहुन्छ साल दिदीले। अरू दिदीहरूले भनेको ठुल दिदीले ध्यान दिएर सुन्नुहुन्छ लेखेको कविता चेतना हो।
त्यो पनि चेतना हो नि, एउटा लेख्नु नै पर्छ भन्ने भएन नि।
र अरूले कान्छी बहिनी त एउटा गर्भेटुरी बाउ मरेको 1-2 महिना पछाडि जन्मेकी अरे, मलाई त थाहा छैन, त के गर्नु, विडम्बना त्यो बहिनी यहाँ आइपुगेर भेट हुन पाइएन।
अब एउटा कविता सुन्ने समय छ हामीसँग, कुन सुनाउनुहुन्छ?
अब हजुरको इच्छा र मर्जी, कविता धेरैवटा छन्, आमाको, बाबाको,
जसको सुनाउँदा नि हुन्छ, ल एउटा छानेर सुनाइदिनुहोस्।
छोरीको। ल यो मैले अघि कथा लेखेँ जुन कविताबाट झिकेर। एक दिन एकजना हाम्रो साथी भनौँ युवाले आत्महत्या गरेको सुन्दाखेरि आफ्नो मनमा कस्तो तितो खल्लो लागिराखेका बेला अरू सबै साथीहरू बसेर त्यो आत्महत्या गरेको व्यक्तिलाई नकारात्मक शब्दबाट कुनै शब्द प्रयोग गरेको सुन्दाखेरि मलाई अलि कस्तो कस्तो लागेर त्यही सिलसिलामा लेखेको कविता लेखेको छु मैले त्यो कविता। त्यसमा यो कविताको शीर्षक छ त्यो आत्महत्या गर्ने व्यक्तिलाई सम्झेर त्यसको आयो नि कस्तो दिन, आयो नि कस्तो दिन कविताको शीर्षक। कस्तो मोह फिजाउँदै जगतभर यो पृथ्वीमा झुल्कियो, ताराका बीच चन्द्रमा सरी उही आफै उज्यालो थियो। सारा विश्व घचेटी आज ऊ निजै एक्लो बनेको किन, संसारकै विधि तोड्न आज उसको आयो नि कस्तो दिन। प्यारा साथी झुराउँदै अघि पछि गर्थे सबै सज्जन, धिक्कारेर सबै गरेर पछि तो गर्छन् अरे झन्झन। त्यागो ज्यान गरेर खान नसकी भन्छौ सखी हो किन, थाहा छैन कहाँ छ पुग्न उसको आयो नि कस्तो दिन। भन्छन् दाजु दिदी र भाइ बहिनी शोकमा डुबायो भनी, भन्छौ साथीहरू कथा र कविता गफले भुल्याउँथ्यो भनी। कस्तो पापी रहेछ थुक्क बजिया भन्छौ सबै मनमन, अस्ताएर बि अन्धकार उसको आयो नि कस्तो दिन। सारा सृष्टि समस्त दृष्टि नजिकै आमा र बाबा थिए, आँखाका बीच झलझली खुसी हुँदै आफै बसेका थिए। उनको साथ छुटाई आज किन हो लागेछ बाटो लिन, कालो रात समान आज उसको आयो नि कस्तो दिन। पत्नीको पनि प्रेमको रस खुला हातको सिराने थियो, पत्नीको पनि प्रेमको रस खुला हातको सिराने थियो। लाली गाजलले सजाई अनुहार आफ्नै मुटुको दियो। यस्ती प्राण पियारीका गहर रसातलमा पुर्यायो किन, माया बन्धन तोड्न आज उसको आयो नि कस्तो दिन। मायाका पिपिरा कलेजी टुकुरा काखमा झुलेका झुला, हातको त्यो औलो धरी लुरु लुरु हिँड्दै थिए पालुवा।
यस्तो प्रेम खिचेर मध्य दिउँसै पारी अँध्यारो किन पार्ने सब टुहुरा तिना निउसको आयो नि कस्तो दिन। प्यारो आफ्नो समाज भाइ बहिनी आमा र बाबा पनि प्यारा नानीहरू सबै ती मुटुका टुक्रा समानका तिनी। प्यारी श्रीमती विश्व यो जगत नै बिर्सेर त्यसले किन आफ्नै दिव्य शरीर त्याग्न उसको आयो नि कस्तो दिन। यस्तै मेरो भावनाले देखाएर यस्तै लेखेको छु।
राम्रो गरी सुनाउनु भयो। अब मैले तपाईँलाई अन्त्यतिर सोध्छु, एक महिना बस्नुभयो नेपाल झन्डै झन्डै, 2 वर्षको बिचमा यो पटक आउनु पाउनुभयो, 15 वर्षको बिचमा 2 पटक आउनुभयो, यो 2 वर्षको ग्यापमा थियो क्यारे होइन?
हजुर हजुर।
अब एक महिना पछाडि जाँदै हुनुहुन्छ, के लिएर जाँदै हुनुहुन्छ त नेपालबाट अमेरिका?
नेपालबाट लिएर जाने त म खोइ के सक्छु होला र, अब यी झन्डाउने लुगा फाटा भनेका यी केही पनि होइनन्। यस्तै केही गहना धेरथोर सम्झना लिएर जान पाएदेखि र सकेदेखि हुन्थ्यो भन्ने चाहिँ लाग्छ। कति सक्छ यो मस्तिष्कले तिनै कुराहरू लिएर जान सकौँ भन्ने आशा लागेछ।
आँखाले देखेका दृश्य, कानले सुनेका शब्दहरू, पशुपतिनाथको शङ्ख घण्ट।
देखेका शब्दहरू यिनीहरूलाई समेटेर यिनीहरू यही दृश्यहरू र उद्घोषका शब्दहरूलाई लिएर बोकेर जान सकेर उहाँ सुन्न सके, देख्न सके, मैले सुनाउन कसैलाई सकेदेखि हुन्थ्यो भन्ने आशा छ।
हस्, हामीलाई कार्यक्रममा आएर अब तपाईँ यहाँ आएको बेलामा पनि यस्तो मजाले मिलाएर समय दिनुभयो, मिठा तपाईँका रचना हामीलाई सुनाउनु भयो, कुराकानी सेयर गर्नुभयो, त्यस्तो अनुभवी कुरा सुन्न पाइयो। 63 वर्षमा 3टा देशको फरक फरक अनुभव ल्याउन पाइयो, बरु कति हामीले निकाल्न सक्यौँ कुनी। धेरै धेरै धन्यवाद तपाईँलाई।
यसमा अब हजुरहरूलाई त मैले धन्यवाद भनेर धन्यवाद दिन सक्ने पात्र त म होइन, र पनि हजुरले आजसम्मको अवधिमा यो ठाउँमा ल्याइ पुर्याएर मलाई यसरी एउटा उज्यालो मञ्च कोठा स्टुडियोमा हजुरसँग आम्ने सामने भएर गफ गर्न पाएकोमा म धेरै खुसी छु र हजुरलाई दिने धन्यवाद त मसँग त शब्दमा सक्दिनँ, र पनि कुनै समयमा हामीहरू भेट हुँदाखेरि यस्तै भेट हुन सकौँ र यसरी नै हामीहरू गफगाफ गरेर हाम्रो धेरै
कुराहरू माझ्न पाइयोस्।
कुराहरू आदान प्रदान गरेर यिनै कुराहरूले हामीहरू नजिक हुन सकौँ भन्ने आशा गर्दै म पनि यो स्टुडियोबाट ओझेल हुन वा बिदा हुन चाहन्छु र म अहिले यहाँबाट छुटेँ।
कति राम्रो साहित्य कार्यक्रम रेडियो नेपालको प्रभाव, साहित्य संसार जदौ कार्यक्रमहरू सुन्नुभएको त्यही शैली तपाईँको पनि बिदा हुँदाखेरि आयो। आजका अतिथि देवी दागानेको यो कुराकानी र उहाँका कविता वाचनसँगै हामी अर्को कार्यक्रमसम्मका लागि बिदा चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।
अच्युत घिमिरे बुलबुलका साथ बुलबुल कास्ट।